अस्ति सुरक्षा चुनौती अस्ति सुरक्षा चुनौती भएपछि
भित्र राखेर तालचा किन लगाएको? सुरक्षा चुनौती भयो भने पुलिस कहाँ जाने कि यहाँ थुनेर राख्ने तपाईँले भने?
जसले जे जे भने पनि रवि लामिछाने दाइले गर्दैनन् भनेर चाहिँ भन्न हुँदैन है।
कोही झ्यालबाटै रवि सर बचाउनुहोस् भन्दै थिए भने कोही पिसाब फेर्न पनि शौचालयतर्फ दौडिरहेका थिए।
हेर्नुस् त, यो रुमभित्रबाट चिच्याहाट गरेर कराइरहने यी युवाहरूलाई कत्रो भरोसा र राहत मिलेको छ यहाँ रवि दाई आएर।
ए हल्ला नगर, भाइ, हल्ला नगर, हल्ला नगर, केही चिन्ता गर्नु पर्दैन, हामी लिन आएको।
यहाँ त सुरक्षामा खटिएका गार्ड समेत तालचा मारिएको बन्द कोठामा थुनिएका थिए।
भित्र बस्नु भएको कति भयो?
भित्र बसेको त अस्ति छिर्या म यहाँ।
अनि तपाईँ बाहिर निस्किन पाउनुहुन्छ कि पाउनुहुन्न?
बाहिर निस्किन नै पाउँदैन। हामीले यो ढोकाभन्दा बाहिर निस्किन पाउन्न, भित्र नै चिया पुऱ्याउने, अनि त्यो ढोकामा पनि लक लागेको छ भित्र, तिनीहरूलाई चिया पुऱ्याउने, हामीले भित्रबाट सर्भिस दिने उनीहरू।
अनि तपाईँ बाहिर जानु पर्यो भने के गर्नुहुन्छ त?
बाहिर बाथरुमहरू जाने।
तपाईँलाई कस्तो लाग्यो? फेरि म पार्टी पक्षमा चाहिँ होइन है साथीहरू, व्यक्तिको असल कामको चाहिँ प्रशंसा गर्नुपर्छ भन्ने पक्षमा चाहिँ हो नि। फेरि राम्रोसँग हेर्नु होला है।
बाहिरबाट हेर्दा सुधार गृहको कुनै छनक थिएन। जब सुधार गृह सञ्चालक रूपन्देही स्थायी ठेगाना भएका सन्तोष घिमिरे उपस्थित भए, बन्दी बनेकादेखि भागेका सबैको आक्रोश उनीमाथि उठ्यो। उनीहरूले लगाएका आरोप सुन्न नसकिने थिए र सञ्चालक घिमिरे निकै हडबडिएका थिए।
गल्ती भएको
हाम्रो मलाई नभन्नुहोस् न, उहाँहरू सरको काम हुन्छ।
यस्तो बेलामा सुन्नु,
मेरो बहुत कम धैर्य छ मेरो। साइड लाग्नु, तपाईँ साइड लाग्नु।
सबको गार्जेनलाई म बोलाइदिन्छु।
गार्जेनलाई केही जानकारी छैन यार, भेट्न दिनुहुन्न तपाईँ।
होइन सुन्नु न सर, यस्तो नगर्नु न एकैचोटि।
पापको पराकाष्ठ भएको छ भाइ, होइन?
होइन सुन्नु, जे जे
अहिले उहाँहरूले गर्नुहुन्छ, अहिले म भन्दिनँ उहाँलाई सुनाउनुहोस्।
सर भन्नु, त्यति मात्रै भन्नु न।
सर ऊ सुन्नुहोस्। जवाब दिनु।
कसले गरायो?
तैँले धुन्लाछस् अरे घतै यहाँ छ लिस्ट हेर्छस्, तेरो कट्टु मोजा जुत्ता धोएको लिस्ट
ओहो, ल यस्तो होइन, सुन्नु न।
त्यहाँ
सुन्नु न।
सञ्चालक स्थानीय जनप्रतिनिधि सहित प्रहरी र हाम्रो टिमले सुधार गृहका कोठा कोठा चहार्यौं। सबै कोठा पिसाब गनाएर बस्न नसकिने अवस्थामा थिए। कारण उनीहरू पिसाब फेर्न शौचालय जान पाउने थिएनन्। उनीहरूलाई कोठामा नै राखिएका डब्बामा पिसाब फेर्नु पर्थ्यो।
पिसाब कहाँ फेर्नु?
यही डस्टबिनमा छ।
यहाँ डस्टबिनमा?
हजुर।
सबै डस्टबिनमा पिसाब फेर्ने?
हजुर सर।
किन ढोका
डस्टबिन ढोका कहिले पनि खुल्दैन।
कति पछि खुलेको ढोका?
यो बल्ल हिजोदेखि खोलेछ।
आज खुलेको?
हजुर, आज।
बाहिर कहीँ जानु भएको छ घुमफिर गर्नु?
छैन, यहीँ भित्र कोठामा यहीँ पिसाब फेर्ने, यहीँ खाना खाने सर। अहिले पनि पिसाब आइरहेको छ सर, जान पाएको छैन।
अहिले?
हजुर सर।
अहिले पिसाब च्यापिरहेको पिसाब फेर्न जानुहोस्।
हजुर सर।
पिसाब फेरेर मान्छे लाग्यो।
तपाईँलाई पिसाबले च्यापेर मान्छे पिसाबले च्यापेर बसिरहेको छ अहिलेसम्म मान्छे।
यदि आज म बिहान बाथरुम गएँ, अब अहिले मैले दोस्रो पटक आज गएँ भने भोलि पनि यदि मैले आज म बाथरुम गएँ बिहान, अब यति बेला मलाई फेरि बाथरुम जानु पर्यो, मैले यदि आज सरहरूलाई सर म फेरि बाथरुम जान्छु भन्यो भने यो कुरा नोट हुन्छ। भोलि मैले फेरि दिनमा एकपटक बाथरुम लिएर जाने सिस्टम छ, भोलि मैले दोहोऱ्याएर सर म फेरि जान्छु भन्यो भने हिजो पनि दोहोऱ्याएर तँलाई जानु दिएको भएर आज पनि तँलाई दोहोऱ्याएर जानु दिन्छ भनेर यसरी भन्नुहुन्छ। यो त अनि कस्तो ठाउँ?
मैले म यति नै छु।
के गर्नुपर्छ भने के?
हजुर, होइन होइन,
जेलमा थुनेर आएको मान्छेलाई पिसाब फेर्ने ठाउँ त्यहाँ हो, खाने ठाउँ त्यहाँ हो।
मैले हजुरले भनेको कुरो सबै सुन्छु, सुन्नु न मलाई।